ओम नमो नारायण। हजुरहरू सन्चो सुबिस्तै हुनुहुन्छ होला। यतिकै सन्चो सुबिस्ता बस्नुहोस्। भगवान भोलेनाथ र माता पार्वतीको आशीर्वाद सदा हजुरहरूमाथि बनिरहोस् र जीवनमा राम्रो कर्म गर्दै जानुहोस्। सोचलाई राम्रो राख्नुहोस्, मन सफा राख्नुहोस् र भगवानमाथि भरोसा राख्नुहोस्। विश्वास चाहिँ अटुट हुनुपर्छ। अटुट विश्वास छ भने भगवानले हामीलाई अवश्य साथ दिन्छन् र हरेक सङ्कटबाट पनि तारेर लान्छन्। सुन्नुहोस् यही विषयमा एउटा कथा। एउटा गाउँमा एउटा भक्त थिइन्। ऊ नारायणको भक्त, नारायणलाई पूजापाठ गर्ने, नारायणलाई आफ्नो इष्ट देवता मान्नु भएको थियो है। अनि उसको एउटा छोरी, छोरी पढामा राम्रो, त्यो गाउँमा टप थिइन्। अनि ऊ स्कुल जाने आउने नराम्रो ऊ थिएन, ऊ पनि संस्कारी, भगवानमाथि भरोसा गर्ने उसले पनि। अनि सधैँ बिहान र बेलुका प्रार्थना पनि गर्ने। अनि स्कुल जाने र ट्युसन जाने। ट्युसन अब बेलुका आउँदा आउँदा रात पर्ने र त्यो गाउँमा अरू कोही थिएन, ऊ एक्लै आउने एक्लै जाने ट्युसन। अनि एक दिन त्यस्तै ट्युसन गए। ट्युसनबाट फर्केर आउँदा धेरै रात पर्यो। रात पर्दा के भयो, उसलाई दुईवटा बाटो थियो ट्युसनबाट घर जाने, दुईवटा बाटो थियो। एउटा लामो बाटो थियो, त्यो बाटो गयो भने ढिलो पुग्ने, र एउटा सर्टकट बाटो। सर्टकट बाटो चाहिँ अब गल्ली भएर जानुपर्ने, अँधेरो थियो, अलिकति जङ्गलहरू पनि थियो, त्यस्तो बाटो। अनि उसले सोचिन् आज त ढिलो भयो, म सर्टकट नै जान्छु भनेर भने। फेरि जाँदाखेरि बाटोमा अलिक डर पनि लाग्यो। त्यति बेला उसले एउटै बात भन्नुभयो, हे नारायण, तपाईँ हरपल हरक्षण मेरो साथमा हुनुहुन्छ, म जाँदैछु घर, तपाईँ हरपल हरक्षण मेरो साथमा हुनुहुन्छ भन्दै उसले गइन्। यति विश्वास राखिन्, हे नारायण तपाईँ हरपल हरक्षण मेरो साथमा हुनुहुन्छ भनेर ऊ मजाले हिँड्नु थालिन्। हिँड्दै हिँड्दै ठिक्कै घर पुगिन्। 8:30 बजे राति घर पुगिन्। घरमा बसेर राम्ररी आमासँग कुराकानी गरेर खानाहरू खाइन्। खानाहरू खाँदाखेरि छेउको एउटा छिमेकीले उसको मम्मीलाई फोन गरिन्, थाहा छ आज के भयो भन्दाखेरि, हजुर थाहा छैन त के भयो भन्दाखेरि, हेर न तिम्रो घर जाने बाटोमा त्यो गल्ली बाटो छैन, त्यो बाटोमा त नि बदमास केटाहरू बसेको रहेछन्, अनि त्यहाँनिर बिचरा एउटा बुढी मान्छे जाँदैछन्, त्यसलाई त त्यो बदमास केटाहरूले समातेछन् नि हौ, बुढी मान्छेलाई समातेर अब तानातुन गरेर त्यहाँदेखि उसको नाकको पनि खोलेर लगेछन्, गलाको पनि तानेछन्। अनि बिचरा बुढी मान्छेलाई हेर न, हाम्रो गाउँको राहुलको बापाले चाहिँ उसलाई भेटेर चाहिँ त्यो बुढी मान्छेलाई बचाएर त्यहाँदेखि त्यो नराम्रो बदमास केटालाई पुलिस थानामा पठाए भनेर भन्यो। अनि त्यति बेला उसको आमाले कति बेलाको बात, अहिले 9 बजी भन्दाखेरि, अपुइ त्यति बेलै मेरो छोरी त्यही बाटो 8:30 बजी आइपुग्यो त भनेर, अपुइ तिम्रो छोरी त्यति बेलै आएको थियो ट्युसनबाट भन्दा अँ भनेर भने। त्यहाँदेखि त्यो बातहरू भयो। त्यहाँदेखि छोरीलाई सोध्यो, छोरी तिमी आउँदाखेरि कोही देख्यौ न बाटोमा भन्दाखेरि, अँ आमा मैले त देखिनँ त भनेर भने। फेरि त्यति बेला अर्को एउटा छिमेकीले पनि फोन गर्यो। फोन गरेर सोध्दैछन्, साथी तिमीले एउटा कुरा थाहा पायौ भन्दाखेरि, के भन्दाखेरि, हेर त्यो बाटोमा तिम्रो छोरी पनि ट्युसनबाट आउँछ, हेर आज त त्यहाँनिर नराम्रो बदमास केटाहरू बसिरहेको थियो अरे, त्यो बदमास केटाले बुढी मान्छेलाई पो एट्याक गरेछ त भनेर भन्दाखेरि, अँ मलाई थाहा भयो भन्दाखेरि, अनि थाहा भयो तिम्रो छोरी आइपुग्यो घरमा, अँ मेरो छोरी पनि ठिक्क 8:30 बजी आइपुग्यो त भन्दाखेरि, अँ त त्यो बुढी मान्छेलाई त 9 बजी पो पक्रेछ त भनेर भन्यो। अनि त्यहाँदेखि तिम्रो छोरी राम्ररी आइपुग्यो भनेर फोन गर्यो। त्यहाँदेखि फोन राखेर उसको श्रीमानलाई भन्यो, हेर उसको छोरी पनि 8:30 बजी पो ट्युसनबाट आएको अरे, त्यही बाटोमा आएछन् त भनेर भन्दाखेरि उसले 8:30 बजी आएको हो र राम्ररी आइपुग्यो भनेर भन्यो। अन्त हजुर भने। ऊ चाहिँ फेरि के थियो, पुलिस स्टेसनको गार्ड हुनुहुन्थ्यो। अनि उहाँले फेरि पुलिस स्टेसनमा फोन गर्यो। फोन गरेर त्यो चोरलाई जो पक्रेको नराम्रो मान्छेलाई फोन गरेर त्यहाँनिर सोध्यो कि त्यो मान्छेहरू जो बसेको थियो पुलिसले पक्रेको त्यो कति बजी बसेको अरे त्यहाँनिर भनेर भन्दाखेरि होइन, पुलिसहरूले अब हल्ला चिल्लामा राम्रो बात भएन। त्यहाँदेखि त्यो गार्ड के गर्नुभयो, लुगा लगाएर जानुभयो थानामै। थानामै गएर सोधखोज गरे त्यो बदमास केटालाई, तिमीहरू कति बजी बसेको भन्दाखेरि हामी त त्यहाँनिर 7 बजी बसेको। अनि 7 बजी बस्दाखेरि त्यही बाटो एउटा केटी गइन् 8:30, 8 8:30को बिचमा, तिमीहरूले त्यो केटीलाई एट्याक नगरेर बुढी मान्छेलाई किन एट्याक गर्यो भन्दाखेरि त्यहाँदेखि त्यो नराम्रो बदमास केटाले के भन्यो भने, अँ एउटा केटी त आएको थियो, 7:45 बज्नु आँटेको थियो, 8 बजीतिर आएको थियो, 8 8:30 बिचमा आएको थियो, तर हामीले उसलाई एट्याक गर्नु सकेनौँ किनभने उसको साथमा अरू कोही थियो भनेर भने नि, उसको साथमा अरू कोही थियो, ऊ एक्लै थिएनन् भनेर भन्दाखेरि त्यहाँदेखि फेरि त्यो गार्डले त्यो स्टुडेन्टको आमालाई फोन गरिन् कि तिम्रो छोरी कोसँग थियो भन्दाखेरि त उसले फोनमा भन्यो मेरो छोरी त एक्लै थियो। अनि सोध त तिम्रो छोरीसँग को थियो भन्दाखेरि छोरीलाई सोद्धाखेरि छोरी तिमी आउँदाखेरि तिमीसँग को थियो भन्दाखेरि आमा म त एक्लै थिएँ त। अनि कोही थियो अरे त भन्दाखेरि त्यति बेला छोरीले भनिन् आमा त्यसो भए स्वयं भगवान् मसँग हुनुहुन्थ्यो, मैले आउँदाखेरि त्यो बाटोमा एउटै कुरा भनेको थिएँ, हे नारायण तपाईँ हरपल हरक्षण मेरो साथमा हुनुहुन्छ भनेर मैले त्यो बाटो आएँ आमा भन्दाखेरि त्यहाँदेखि आमा पनि छक्कै परिन्, हे भगवान् हाम्रो भगवान्ले हामीलाई यति साथ दिएको, 8 बजी राति मेरो छोरी एक्लै आउँदाखेरि त्यही बाटोमा बदमास केटाहरू थिए तर मेरो छोरीको साथमा स्वयं नारायण भगवान् साथमा थिए भन्दाखेरि सोच उसले पनि। अनि त्यहाँदेखि आफ्नो छोरीलाई अँगालो माऱ्यो, अँगालो मारेर भगवान्को मन्दिरमा गएर ढोगे। उनीहरूले हे नारायण तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँ हाम्रो परिवारमाथि हरपल हरक्षण साथ दिनुभएको छ, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद भनेर आमा छोरीले नै दुईजनाले भगवान्लाई धन्यवाद दिए। यस्तो हुन्छ भगवान्को हामीले विश्वास गरेर भगवान्लाई एकै ताल पनि पुकार्यौँ भने भगवान्ले हामीलाई साथ दिन्छन्। अनि त्यस्तै त्यो छोरीलाई पनि भगवान्ले साथ दिनुभयो र त्यो बदमास केटाहरूले त्यो छोरीलाई छुन सकेन नै, किनकि भगवान् उसको साथमा थियो नि त। त्यो केटीले पनि बदमास केटाहरूलाई देखेनन् र बदमास केटाहरूले त्यो केटीलाई एक्लै देखेनन्, किनभने भगवान् उसको साथमा थियो। अनि उसले पनि त्यो बदमास केटाहरूले पनि उसलाई छेडखान गर्नु सकेनन्, केही गर्नै सकेनन्, किनकि उसँग भगवान् हुनुहुन्थ्यो मनुष्यको रूपमा। त्यहाँदेखि त्यहाँनिर सबैजना छक्कै परे, हल्लै भयो कि त्यो नानीलाई स्वयं नारायण भगवान्ले बचाउनु भयो, किनकि त्यहाँ भोलिपल्ट सबै चर्चा भयो, तिमी आयौ 8 8:30 बजी 9 बजी यस्तो घटना भयो भन्दाखेरि त उसले एउटै कुरा भनिन् कि मैले एउटै कुरा भनेको थिएँ, नारायण तपाईँ हरपल हरक्षण मेरो साथमा हुनुहुन्छ र साँच्ची नै उहाँले मलाई साथ दिनुभयो भनेर भन्नुभयो। यसकै लागि म पनि यही कुरो गरी गरी भन्छु, बाँकी मनले विश्वास गर्नुपर्छ भगवान्ले। भगवान्लाई मनले विश्वास गऱ्यौँ भने हामीलाई के गर्छन् भगवान्ले, हरपल हरक्षण हाम्रो साथ दिनुहुन्छ। यही थियो आजको कथा। हजुरहरूलाई मन पर्यो होला, मन पर्यो भने भगवान्माथि विश्वास गर्नुहोस् र मेरो च्यानललाई लाइक र सब्सक्राइब पनि गरिदिनुहोस्। यति बेलासम्म मेरो भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।